नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री कार्यालयको अग्रसरतामा सरकार र मिटर ब्याज पीडित बीच 9 बुँदे सहमति। 9 दिनदेखि जारी आन्दोलन स्थगित, पीडितको न्यायका लागि कानुनी अडचन फुकाइदिने।
पक्राउ परेको 25 दिनपछि एमाले उपाध्यक्ष विष्णु पौडेललाई साधारण तारिकमा छाड्न आदेश। बिचौलिया दीपक भट्टसँग लाभ लिएको प्रमाण भेटिएन। भट्ट र सुलभ अग्रवाल भने थुनामै।
नयाँ आर्थिक वर्षको बजेट कार्यान्वयनमा आएसँगै सेयर बजारमा देखियो उत्साह। विद्युत, शिक्षा र स्वास्थ्य कर पनि आजैदेखि लागू। कोलकाता विराटनगर कार्गो रेल सेवा सुरु।
7 दिनदेखि अमेरिकाको इरानमाथि आक्रमण जारी। नागरिक पूर्वाधारमा समेत हमला, 8 जनाको मृत्यु। मध्यपूर्वका अमेरिकी अड्डामा इरानको जवाफी आक्रमण।
र नेपाल एसएससी अन्डर 19 महिला प्रिमियर कपको सेमिफाइनलको सुपर ओभरमा युएईसँग पराजित। एसिया कपमा भने छनौट, उपाधिका लागि युएईले थाइल्यान्डसँग खेल्ने। अब समाचार विस्तारमा। सरकार र मिटर ब्याज पीडितहरूबीच आज 9 बुँदे सहमति भएको छ। सहमतिसँगै विगत 9 दिनदेखि जारी मिटर ब्याज विरुद्धको आन्दोलन अन्ततः स्थगित भएको छ। गत असार 25 गते जनकपुरको तृतीया गाछीबाट सुरु भएको पैदल न्याय मार्च बाराको निजगढ पुगेको थियो। असार 32 गते गृहमन्त्री सुदन गुरुङ र पीडित प्रतिनिधिबीच काठमाडौँमा वार्ता टोली गठन गर्ने सहमति भएको थियो। सोही सहमति बमोजिम बिहिबार नै काठमाडौँ आएका पीडित पक्षको वार्ता टोली र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव पुष्कर सापकोटा नेतृत्वको सरकारी टोलीबीच भएको सघन वार्ताले सहमति जुटाएको हो। सहमति अनुसार सरकारले मिटर ब्याजलाई आर्थिक अपराध मान्दै यो कुप्रथाको पूर्ण उन्मूलन भएको घोषणा गर्न आगामी मन्त्रीपरिषद बैठकमा प्रस्ताव लैजानेछ, जसबाट सम्पूर्ण फर्जी, तमसुक, दृष्टिबन्धक, छिनुवा पास र बाध्यकारी चेकहरू स्वत अवैध र खारेज हुनेछन्। त्यस्तै गृह मन्त्रालयले 3 महिनाभित्र विशेष विधेयकको मस्यौदा तयार गरी मिटर ब्याज नियन्त्रण सम्बन्धी ऐन निर्माण गर्नेछ, जसमा मुद्दा हेर्न छुट्टै न्यायाधिकरण, पीडितको सम्पत्ति फिर्ता र उचित क्षतिपूर्तिको ग्यारेन्टी गरिनेछ। वडा कार्यालयमा लेनदेन प्रमाणीकरण गर्दा रकमको वैधानिक स्रोत र बैंक कारोबारको प्रमाण अनिवार्य गरिनुका साथै आपराधिक लाभ वा भ्रष्टाचारको रकम मिटर ब्याजमा लगाउनेहरूमाथि कडा कारबाहीको व्यवस्था गरिने सहमति पत्रमा उल्लेख छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई अझै धेरै एक्ल्याउने प्रयास भइरहेको बताउनु भएको छ। उहाँले एमाले अरू कसैको लहरोमा मात्रै अघि बढ्ने पार्टी नभएको समेत दावी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पार्टीको वेबसाइट तथा एप नवीन संस्करण सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले आफूहरूले धक्का खाइसकेको भए पनि सिद्धिएको अवस्था भने नभएको उहाँको भनाइ छ। फरक प्रसङ्गमा अध्यक्ष ओलीले 2058 साल जेठ 19 गते राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी भएको नारायणहिटी दरबार हत्याकाण्ड दिपेन्द्र शाहले नगरेको जिकिर गर्नुभयो। आफ्ना आमा बुवा सहित सबै परिवारले सखा बनाउने गरी दिपेन्द्रले दरबार हत्याकाण्ड गरी आत्महत्या गरेको भनी विश्वव्यापी रूपमा फैलाइएको हल्लामा कुनै सत्यता नरहेको उहाँको भनाइ छ।
तुफान, बाढी, अनेक चिजहरूसँग सामना गरेर आएका छौँ र अर्को कसैलाई नसमातिकन उठ्नै नसक्ने खालको त्यान्द्रो, लहरो त्यस्तो होइन एमाले।
अध्यक्ष ओलीले सरकारले समाजमा अराजकता मचाउने र कानूनको बरखिलाफ गर्ने कामको नेतृत्व गरिरहेको आरोप लगाउनुभयो। सरकारको विरोध गर्ने युवालाई अध्ययन, रोजगारी तथा विदेश जाने अवसरबाट वञ्चित गरिने भन्दै त्रासको वातावरण सिर्जना गर्ने कार्य सरकारले गरिरहेको उहाँको आरोप थियो।
सरकार बनेको 4 महिना पुग्न लाग्दा समेत सरकारले सोचे अनुसारको नतिजा निकाल्न नसकेपछि प्रधानमन्त्री बालेन्द्र शाह संकटमा पर्दै गएका छन्। सरकार असफल हुँदै गएको ट्याग आफूमाथि लाग्ने भएपछि प्रधानमन्त्री शाहले परिणाम दिन मन्त्रीहरूमाथि दबाव बढाउँदै लगेका छन्। एक रिपोर्ट।
पछिल्लो समय प्रधानमन्त्री बालेन शाह चौतर्फी घेराबन्दीमा पर्दै गएका छन्। सरकार बनेको 4 महिना पुग्नै लाग्दा समेत सरकारले सोचे अनुरूपको नतिजा दिन नसकेपछि आलोचनाको ग्राफ बढिरहेको छ। यही अवस्था रहने हो भने सरकार विरोधी स्वरहरू बाक्लिँदै जाने देखिन्छ। विभागीय मन्त्रीहरूबाट पार नलाग्ने भएपछि प्रधानमन्त्री शाह आफै एक्सनमा उत्रिएका छन्। सरकार सञ्चालनमा एक्ला बृहस्पति बनेका शाहले अवस्था कति सम्हाल्न सक्लान् भन्ने प्रश्न उठेको छ। अर्थतन्त्र सुधारमा निकै कमजोर देखिएको र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेकै कारण व्यवसायीहरूसँग सम्बन्ध बिग्रिएको भन्दै सम्बन्ध सुधारका लागि विगत 5 दिनदेखि प्रधानमन्त्री शाह आफै व्यवसायीसँग निरन्तर छलफल गरिरहेका छन् भने गभर्नरसँग पनि छलफल गर्ने तयारी गरेका छन्। गणेश नेपाली प्रकरण र आन्दोलित मिटर ब्याज पीडितको माग सम्बोधनका लागि गृहमन्त्री सुदन गुरुङ जति अरू कोही पनि दौडिएका छैनन् होला, तर नतिजा दिन नसक्दा उनको खटाई फगत साबित भएको छ। प्रदर्शन गर्न काठमाडौँ हिँडेका मिटर ब्याज पीडितलाई बीच बाटोमै रोक्न सुदन बारा पुगे पनि उनलाई पीडितहरूले पत्याएनन्। अर्कोतिर कृषि मन्त्री पनि दौडिरहेकी छिन्, तर नतिजा भने शून्य छ।
मेरो प्रायोरिटी भनेको म आज अहिले पनि भन्छु, हामी लङ टर्म प्रायोरिटी भनेको रासायनिक मल होइन, यसमा चाहिँ क्लियर छु र तर एकैचोटि घटाउन सकिँदैन। यसको लागि मैले यो समितिसँग चाहिँ दिगो व्यवस्थापनको लागि काम गरौँ र त्यसरी नै सरकारसँग अरू अन्तर मिनिस्ट्रीसँग सरसल्लाह गरौँ। किन भन्दाखेरि यो ग्लोबल गुड्स हो, नेपालमा उत्पादन हुँदैन। त्यस अर्थमा परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, कृषि मन्त्रालय लगायतको कुन कुन तालुकदार मिनिस्ट्रीसँग कुरा गर्नुपर्छ त्यसमा काम गरौँ।
एकातिर रिक्त रहेका विभिन्न निकाय र संस्थानहरूमा नियुक्ति गरेर प्रधानमन्त्री शाहले दबाब बढाउँदैछन्। पछिल्लो समय भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले मात्रै देखिने गरी केही काम गरेकी छन्। सरकारमा आएपछिको सबैभन्दा ठूलो उपलब्धि भनेकै सहकारी पीडितले पैसा फिर्ता पाउन थाल्नु हो। अहिलेसम्म 1754 जना साना सहकारी पीडितले 2 करोड 63 लाख रुपियाँ फिर्ता पाएका छन्। 154 ऋणीबाट 4 करोड 32 लाख असुल गरिएको छ। अर्को उपलब्धि बर्दियाको बडैया ताल गाउँपालिका 4 का 29 भूमिहीन दलित र सुकुम्बासीहरूले लाल पूर्जा पाएका छन्। 733वटै स्थानीय तहमध्ये 223मा प्रमुख प्रशासकीय अधिकृत रिक्त थिए। अहिले सबै ठाउँमा प्रमुख प्रशासकीय अधिकृत खटाइएको छ। सम्भवतः यसरी सबै स्थानीय तहले हाकिम पाएको यो पहिलो पटक नै हो। झन्डै 31 वर्षपछि रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा ल्याएकी छन्, तर उनी बाहेक अरू मन्त्रीको कार्य सम्पादनमा अरूले मात्रै होइन, रासोपाकै सांसदले पनि चित्त बुझाएका छैनन्।
राज्य रह्यो भने, जनता रह्यो भने, लोकतन्त्र रह्यो भने फेरि हामी राजनीति गरौँला। कोही सत्ता पक्षमा होला, कोही प्रतिपक्षमा होला। सत्ता र प्रतिपक्ष थायी होइन, यो निरन्तरता छ। को आयो, को जो आज सत्तामा छ भोलि प्रतिपक्षमा होला, जो हिजो सत्ता पक्षमा थियो आज प्रतिपक्षमा छन्। तर जनता र लोकतन्त्र समाप्त भयो भने हामी कहीँको नरहौँला। आज देशमाथि सङ्कट छ, आज जनतामाथि सङ्कट छ। चारैतिर व्यवसायीदेखि लिएर नागरिकदेखि लिएर युवादेखि लिएर विद्यार्थीसम्म निराशा छ।
यता अर्थमन्त्री स्वर्णिम वाग्लेको सबैभन्दा ठूलो उपलब्धि नै जेठ 15मा बजेट ल्याउनु बनेको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धानलाई तीव्र पारेका छन्। सरकारले 101 जना व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर 118 अर्ब रुपैयाँ बिगो कायम गर्न सफल भएको छ। तर मुलुकलाई ग्रे लिस्टबाट निकाल्ने प्रयासमा अर्थमन्त्री वाग्ले असफल बनेका छन्। बरु उनी बीवाईडी गाडीको झन्डै 2 अर्ब कर छलीकाण्डमा मुछिए। करका दरको सूचना चुहाएको आरोप लाग्यो। देश ग्रे लिस्टमै कायम रहनु र सार्वजनिक ऋण बढ्दै जानुले उनको कार्य सम्पादनमाथि नै प्रश्न उठिरहेको छ। उनी नेपालको माटो सुहाउँदो अर्थविज्ञ होइनन् भन्ने कुरा उनको कार्य सम्पादनले देखाएको चर्चा छ। यस्तै कारणहरूले प्रधानमन्त्री शाहले उनलाई मन पराएका छैनन्। अब पनि उनी नसचिए मन्त्री पद नै धरापमा पर्ने देखिन्छ।
सरकारले धेरै मेहनत गर्नुपर्छ, धेरै कुराहरूलाई चाहिँ नि अगाडि बढाएर लिएर जानुपर्छ। सानोतिनो विचार यस्तो चाहिँ नि झगडा गर्ने खालको, उसलाई म ठोकेर तल आउँछु, त्यो त मेरो चाहिँ मैले भने मान्नुपर्छ, नभए म फलाना खुट्टा बाँच्छु, ढिस्कानो यसो गर्छु भने मैले सरकारको विरोध गरेँ होइन। तर सरकारले अहिले के गर्नुपर्छ त भन्दा अमेरिकाले जस्तो गर्नु पर्यो। अमेरिकालाई जतिखेर जे आवश्यकता पर्छ त्यही गर्छ।
यी बाहेक बाँकी मन्त्रीहरूको कार्य सम्पादन औसत पनि छैन। विगतका सरकारहरूभन्दा केही विषयमा उल्लेख्य काम गरे पनि नागरिकले अपेक्षा गरे अनुसारको परिणाम नआएको मूल्याङ्कन भइरहेको छ।
बर्खाको समयमा पनि पटक पटक विद्युत कटौती हुन थालेपछि ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठलाई सबैले खोज्न थालेका छन्। यसको निशानामा प्रधानमन्त्री शाह समेत परेका छन्। यी पासपोर्ट प्रकरणमा प्रधानमन्त्री शाह र परराष्ट्र मन्त्री शिशिर खनाल बीच नै विवाद भयो। त्यसमा पनि शाहले दबाब बढाए। त्यसकारण सरकार बनेको 4 महिनाको समय पुग्न लाग्दा पनि मन्त्रीहरूको नतिजा नदेखिएपछि सिङ्गो सरकारको अब्जसको बोझ बालेनलाई नै परेको छ, जसलाई प्रतिपक्षले बलियो हतियार बनाएको छ।
सबैको सम्पत्ति छानबिन गर्छौँ भन्ने, तर आफ्ना मन्त्री र नयाँ सांसदहरूको सम्पत्ति छानबिन गर्नु हुँदैन भनेर नीति बनाउने कार्यलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, अरूको सम्पत्ति छानबिन गर्न समिति माग्ने, तर बिचौलियासँगको साँठगाँठको प्रमाण बाहिरिएपछि आफै समिति बनाउने, आफै समितिका सदस्यलाई थर्काउने, आफैलाई निर्दोष देखाउने र समितिका प्रतिवेदन लुकाउने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय
सिंहदरबारमा अहिले अवस्था यस्तो छ कि अधिकांश मन्त्रीलाई आदेश के हो, निर्देशन के हो, काम कसरी हुन्छ र कुन विषयको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने नै थाहा छैन। प्रधानमन्त्री शाह र केही सीमित मन्त्री बाहेक बाँकीलाई सचिव त धेरै माथिको कुरा हो, नायब सुब्बा र खरिदारले फनफनी घुमाइरहेका छन्। यी मन्त्रीहरूको कामै यस्तो छ, टक्क मन्त्रालय जाने, शोभा बढाउन कुर्सीमा विराजमान हुने र बाँकी प्रधानमन्त्री बालेन र उनको सचिवालयबाट के आदेश वा निर्देशन आउँछ त्यति मात्रै गर्ने। बाँकी आफ्नै योजना वा प्रयासमा काम के भइरहेको छ भन्ने बुझ्न समेत मुस्किल छ। कुनै पनि सरकारका लागि सुरुवाती 4 महिना नीतिगत जग बसाल्ने र जनतामा भरोसा जगाउने महत्त्वपूर्ण समय हो। तर प्रधानमन्त्री शाहको मन्त्रीमण्डलमा देखिएको तीव्र आन्तरिक असमझदारी, प्रशासनिक संयन्त्रमाथिको फितलो पकड र मन्त्रीहरूको निराशाजनक कार्य सम्पादनले सरकारलाई रक्षात्मक अवस्थामा पुर्याएको छ। एकाध मन्त्रीको सुधारात्मक प्रयास बाहेक सिङ्गो क्याबिनेट नै दिशाहीन बन्दा सरकारको असफलताको पूर्ण दोष र अब्जसको भारी प्रधानमन्त्री शाहको काँधमा आइलागेको छ। यदि समयमै मन्त्रीहरूको कार्यशैलीमा निर्मम समीक्षा नगरिने र योग्यता तथा क्षमताका आधारमा जिम्मेवारी हेरफेर नगरिने हो भने यसले बालेनको व्यक्तिगत राजनीतिक साख मात्र गिराउने छैन, बरु आम जनतामा व्यवस्था र नेतृत्वप्रति थप निराशा पैदा गर्ने निश्चित छ।
पूर्व अर्थमन्त्री विष्णु पौडेललाई विशेष अदालतले साधारण तारिखमा रिहा गर्न आज आदेश दिएको छ। विशेष अदालतका न्यायाधीशहरू तारा नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाले आज उहाँलाई साधारण तारिखमा रिहा गर्न आदेश गर्नुभएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले हिजो पौडेल विरुद्ध विशेष अदालतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अभियोग पत्र दायर गरेको थियो। विभागले पौडेल विरुद्ध 20 करोड 90 लाख बिगो माग दावी गरेको थियो। आज थुन्सेक बहसपछि अदालतले उहाँलाई मुद्दाको पूर्वपक्षको लागि पौडेललाई साधारण तारिखमा राख्न आदेश गरेको हो। पौडेल गत असार 8 गते पक्राउ पर्नु भएको थियो। आफ्नो पदको दुरुपयोग गरेर व्यवसायी दीपक भट्टलाई श्रीराम टोबाको प्रालीको सेयर खरिदमा सहजीकरण गरेको सम्पत्ति शुद्धिकरणको अनुसन्धानको निष्कर्ष छ। पौडेलले सहजीकरण गरेर श्रीराम टोबाको उद्योग प्रालीको 20% सेयर दीपक भट्टको कम्पनीलाई दिलाएको विभागको दावी छ। तर पौडेलले बयानमा सो कुरा अस्वीकार गर्नुभएको थियो।
अब बाँकी समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले मुलुकको बैंकिङ प्रणालीलाई अन्तर्राष्ट्रिय मापदण्ड र प्रतिस्पर्धा अनुकूल बनाउनु पर्नेमा जोड दिनुभएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा भएको छलफलमा गभर्नर पौडेलले प्रस्तावित नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथि आफ्नो धारणा राख्दै यस्तो बताउनु भएको हो। छलफलका क्रममा गभर्नर पौडेलले सन् 1990 को दशकदेखि नै विश्वभर केन्द्रीय बैंकलाई स्वायत्त निकायका रूपमा स्थापित गर्ने मान्यता रहिआएको स्मरण गराउनुभयो। नेपाललाई ग्रे लिस्टबाट जोगाउन र डिजिटल भुक्तानीका नवीनतम प्रणालीहरू अँगाल्न ऐनलाई समय सापेक्ष बनाउनु पर्ने उहाँको तर्क छ। प्रस्तावित विधेयकमा सञ्चालक समितिको सङ्ख्या र योग्यताका सम्बन्धमा गरिएको व्यवस्थामा गभर्नर पौडेलले विद्यमान व्यवस्था नै उपयुक्त रहेको बताउनुभयो।
हुन्छ कि हुँदैन भन्ने पनि हेर्ने गर्छौँ। अनि अब अहिले हाम्रो आफ्नै मुद्राहरू विदेशतिर लगेर राख्छौँ होइन। हामी राष्ट्र ब्याङ्क भनेकै अलमोस्ट कतिपय कुराहरूमा चाहिँ यो international relationship, international compatibility, international स्ट्यान्डर्डहरू सबैलाई हेरेरै काम गर्नुपर्ने निकायको रूपमा आएको छ र यो झन् झन् बढ्दै गएको छ। यहाँहरू सबैलाई थाहा छ, विदेशी मुद्राहरू बलियो हुँदाखेरि झन् यो महत्त्वपूर्ण हुन्छ। हाम्रा मान्छेहरू विदेश जाँदाखेरि हाम्रो क्युआर कोडहरू हेर्दाखेरि, सबै गर्दाखेरि हामीले त्यही भएर ग्रे लिस्टलाई हामीले सिरियसली लिने कारण पनि त्यही हो।
त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सांसदका स्वकीय सचिवहरूको पारिश्रमिक वृद्धि र फिल्ड भ्रमण भत्तालाई समय सापेक्ष बनाउने विषयमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। उहाँले फिल्ड भ्रमणका क्रममा उपलब्ध गराइने भत्ता लगायतका सुविधाहरूलाई आवश्यक विधि र प्रक्रिया पुर्याएर समयानुकूल बनाउन सरकार नकारात्मक नरहेको उल्लेख गर्नुभयो। उहाँले राष्ट्र बैङ्कको संरचना र पदाधिकारी नियुक्ति जस्ता विषयमा सरकार रिजिड कठोर नहुने बताउनुभयो।
हामीले केही वर्ष अगाडि कोभिडको बेलामा हाम्रो चाहिँ ब्यालेन्स अफ पेमेन्ट्स अलिकति कमजोर भएको बेलामा अथवा जोखिमहरू देखिँदाखेरि अन्तर्राष्ट्रिय प्रतिकूलता अलि चर्कँदै गएको बेलामा अन्तर्राष्ट्रिय मुद्रा कोष इन्टरनेसनल मोनिटरी फन्डसँग एक्सटेन्डेड क्रेडिट फेसिलिटी ECF सहयोग लिएका थियौँ र त्यो सहयोग लिने क्रममा नेपालले आफै हाम्रो अब यो अलिकति स्थापित पनि छ, आफैले गर्नुपर्ने कुराहरू पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाले अलिकति नगचकच्याएसम्म हामीले पहल कदमी नलिने गरेका थियौँ।
अर्थमन्त्री वाग्लेले राष्ट्र बैङ्कको सञ्चालक समिति सदस्य सङ्ख्या कति राख्ने भन्ने विषयमा खुला छलफल गर्न सकिने स्पष्ट पार्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विशेष अदालतले फैसला कार्यान्वयनका क्रममा सङ्कलन हुने राजस्वमा उल्लेख्य प्रगति हासिल गरेको छ। गत आर्थिक वर्षमा अदालतले 3,08,95,068 रुपैयाँ 33 पैसा राजस्व सङ्कलन गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 219.78% बढी हो। आज आयोजित पत्रकार सम्मेलनमा विशेष अदालतका उपरजिस्ट्रार एवं प्रवक्ता कृष्ण शरण लामिछानेले उक्त तथ्याङ्क सार्वजनिक गर्नुभएको हो। सो अवसरमा उहाँले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका कारण अदालतको कार्य सम्पादन र भौतिक संरचनामा पुगेको क्षतिबारे समेत जानकारी दिनुभयो। अदालत आन्दोलनका क्रममा भएको तोडफोड, आगजनी र लुटपाटबाट क्षतिग्रस्त बनेको अदालतको पुनर्निर्माण र मर्मत सम्भार सम्पन्न गरी सेवालाई पूर्ववत अवस्थामा फर्काइएको प्रवक्ता लामिछानेको भनाइ छ।
छ। तत्कालै क्षतिको मूल्याङ्कन गरी क्षतिग्रस्त भौतिक संरचनाहरूको पुनर्निर्माण, मर्मत सम्भार, रङरोगन तथा सुरक्षा व्यवस्थालाई प्राथमिकतामा राखी पुनर्स्थापना गरियो। यसमा हामीलाई नेपाल सरकार, काठमाडौँ उपत्यका विकास प्राधिकरण, सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय, काठमाडौँ महानगरपालिका, टोखा नगरपालिका लगायतको सहयोग भयो।
विशेष अदालतका अध्यक्ष एवं न्यायाधीश सुदर्शन देव भट्टले न्यायिक सम्पादनको प्रक्रियालाई थप पारदर्शी र प्रष्ट बनाउन सञ्चारकर्मीहरूलाई अदालती प्रक्रियाको प्रत्यक्ष अवलोकन गर्न आग्रह गर्नुभयो। अध्यक्ष भट्टले विशेष अदालतले गरेका महत्त्वपूर्ण फैसला र आदेशहरू सञ्चार जगतलाई सदैव उपलब्ध गराउँदै आएको पनि बताउनुभयो।
पनि सञ्चार जगतसित हामी हरेक बेलामा यद्यपि हामी महत्त्वपूर्ण मुद्दाहरूको आदेश फैसला इत्यादि त सञ्चार जगतलाई सदैव उपलब्ध गराउने गरिरहेछौँ। अब अघि सरले भन्नुभएको जस्तो रातिका इत्यादिका बाध्यता जो छ नि सर, म सानो इक्जाम्पल दिन्छु हजुरहरूलाई। 3जना श्रीमानहरू सुरुवाल लाउनु भएको छ, 3जना लगाएको छैनौँ, 6जना छौँ हामी। अब श्रीमानहरूको आज एउटा थुन छ, बेन्च परेको छ, गोला होइन श्रीमानहरूको भागमा पर्यो।
अदालती कार्यविधि र पत्रकारिताको समन्वयलाई बलियो बनाउन यस्ता अन्तर्क्रिया र स्थलगत अवलोकनले सहयोग पुग्ने विश्वास विशेष अदालतले व्यक्त गरेको छ। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सरकारको दीर्घकालीन प्राथमिकता रासायनिक मल नभएको स्पष्ट पार्नु भएको छ। आज कृषि तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री चौधरीले रासायनिक मलको प्रयोगलाई क्रमशः घटाउँदै जैविक र प्राङ्गारिक मलको प्रबन्धनमा सरकार केन्द्रित हुने बताउनु भएको हो। मन्त्री चौधरीले रासायनिक मल नेपालमा उत्पादन नहुने र यो ग्लोबल गुड्स अन्तर्राष्ट्रिय वस्तु भएकाले यसको दिगो व्यवस्थापनका लागि परराष्ट्र, अर्थ र कृषि लगायतका सरोकारवाला मन्त्रालयहरूसँग समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विगतका केही महिनामा रुस युक्रेन युद्धका कारण रासायनिक मलको आपूर्तिमा विश्वव्यापी प्रभाव परेको उल्लेख गर्दै मन्त्री चौधरीले प्रधानमन्त्रीको नेतृत्वमा भएका द्रुत प्रयासका कारण हाल मलको उपलब्धता सहज भएको बताउनुभयो। उहाँका अनुसार आगामी 3 देखि 4 महिनासम्मका लागि मलको मौजा सुनिश्चित भइसकेकाले अब सरकार वैकल्पिक मार्गचित्र तर्फ लाग्ने तयारीमा छ।
है। जहिले पनि कानुन भनेको समाजको विकाससँग कानुन त बन्नु पर्यो नि त। कानुन कन्टेक्सचुअल हुनु पर्यो। कानुन कन्टेक्सचुअल भएन भने कानुनको इम्प्लिमेन्टेसन कसरी हुन्छ? हामीले त्यो कन्टेक्सचुअलाइज गर्ने क्रममा छौँ र कन्टेक्सचुअलाइज गर्नका लागि हामी काम गरिरहेछौँ। लगभग लगभग हामी मन्त्रालयले 13वटा कानुन चाहिँ अझै सबै कानुन नै बनाउनु पर्नेछ, तर हाम्रा कामहरू कहाँ रोकिरहेछन्? जहाँनिर हामी बस्छौँ ड्यु प्रोसेस फलो नगरिकन कसैले पनि काम गर्न सक्नुहुन्न, साइन गर्न पनि सक्नुहुन्न।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सागर ढकालले नेपालको वन क्षेत्रलाई औद्योगिक उत्पादन र अर्थतन्त्रसँग प्रत्यक्ष जोड्नुपर्नेमा जोड दिनुभयो। साथै उहाँले रासायनिक मलको बढ्दो निर्भरता र घट्दो उत्पादनलाई मध्यनजर गर्दै जैविक मलको प्रबन्धनमा जोड दिनुपर्ने बताउनुभयो।
मैले सधैँ लगभग सबै मिटिङमै भन्छु, हामीले उद्योगलाई चाहिँ बिर्सिनु हुँदैन, हाम्रो उद्योग चाहिँ मुटुमा हुनुपर्छ। अनि आजको मिटिङमा पनि हजुरले प्रेजेन्टेसन चाहिँ गर्नुभयो, तर उद्योगको पार्ट नै तपाईँले यत्रो काम गर्दै गर्दाखेरि, सरकारले यत्रो काम गर्दै गर्दाखेरि अब कुन कुन उद्योगलाई चाहिँ हामीले बढी बढायौँ, नेपालको नम्बर 1 उद्योग कुन हो त नि, ल वन क्षेत्रको नम्बर 1 उद्योग कुन हो, अहिलेसम्म हामीले रिप्रेजेन्ट गर्दै गर्दाखेरि नेपालै प्रतिनिधित्व गर्ने उद्योग कुन हो, हामीसँग लगभग छैन।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी सांसद गंगा लक्ष्मी अवालले कृषि तथा वातावरण संरक्षणका लागि रैथाने ज्ञान र वातावरण मैत्री प्रविधिको प्रयोगमा जोड दिनुभयो।
प्रथम कोदो दिवस हामीले मनायौँ होइन। कोदो भनेको यस्तो अन्न हो कि त्यो चाहिँ यो जलवायु परिवर्तनलाई सहन सक्ने, अनुकूलन गर्न सक्ने भनेकोले यो गत वर्ष कृषि तथा पशुपक्षी मन्त्रालय का कृषि मन्त्रीज्यू रामनाथ अधिकारीज्यूको पालामा कोदो दिवस घोषणा गरेकोले अहिले साउनको 16 गते आउँदैछ। हामीले पनि मनाएको थियौँ, त्यो पनि हामीले यहाँ मनाउँ।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ताहिर अली भाटले हरियो वन नेपालको धन भन्ने नारालाई सार्थक बनाउन वनभित्र रहेका ढलेका र कुहिएका काठको उचित व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले अबको प्राथमिकता विद्युत उत्पादनसँगै दिगो आपूर्ति र वितरणमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिसद्वारा आयोजित विद्युतीय पूर्वाधार निर्माणमा चुनौती र अबको बाटो विषय कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले बढ्दो माग र आपूर्ति बीच सन्तुलन कायम गर्न पूर्वाधार विकास अपरिहार्य रहेको उल्लेख गर्नुभयो। जीर्ण र न्यून क्षमताका पूर्वाधारका कारण पर्याप्त विद्युत हुँदाहुँदै पनि कतिपय क्षेत्रमा विद्युत कटौतीको समस्या देखिएको स्वीकार गर्दै मन्त्री श्रेष्ठले सरकार पूर्वाधार स्तर उन्नतिमा जुटेको बताउनुभयो। उहाँका अनुसार ऊर्जा मन्त्रालयले आर्थिक वर्ष 2083-84 को बजेटमा विद्युतीय पूर्वाधारका लागि करिब 80 अर्ब रुपैयाँ खर्च गर्ने गरी योजना निर्माण गरेको छ।
अब हामी उत्पादनसँगै दिगो आपूर्ति र वितरणमा केन्द्रित हुनुपर्ने बेला आएको छ। हाम्रा विद्युतीय पूर्वाधारले तत्कालीन अवस्थाको मागलाई धान्न सक्ने अवस्थामा थिए। नागरिकको जीवनशैलीमा आएको परिवर्तन, आवश्यकता र व्यावसायिक प्रतिष्ठानहरूको वृद्धिका कारण हरेक वर्ष विद्युतको माग बढ्दै गएको छ। माग र आपूर्ति बीचको सन्तुलन कायम गर्न उत्पादनसँगै पूर्वाधारको विकास र स्तर उन्नति अहिले प्रमुख आवश्यकता हो। जीर्ण र न्यून क्षमताका विद्युतीय पूर्वाधारका कारण पर्याप्त विद्युत उपलब्ध हुँदाहुँदै पनि विद्युत कटौतीको समस्या हामीले पछिल्ला केही दिनमा देख्यौं र भोग्यौं। तसर्थ वर्तमान सरकारको ध्यान विद्युतीय पूर्वाधारको विकास र स्तर उन्नतिमा रहेको छ।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीले नेपालको पूर्वाधार विकासका लागि परम्परागत सरकारी बजेट मात्र पर्याप्त नभएकाले वैकल्पिक वित्तीय स्रोतको परिचालनमा जोड दिनुपर्ने बताउनुभयो। सांसद अधिकारीले सरकारले आगामी 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन र 30,000 किलोमिटर सडक निर्माण गर्ने महत्वाकांक्षी लक्ष्य राखेको उल्लेख गर्दै उत्पादित बिजुलीलाई उपभोक्ता र उद्योगसम्म पुर्याउन प्रसारण लाइन र सबस्टेशन निर्माण नै मुख्य चुनौती रहेको बताउनुभयो।
यो सरकारसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग आम नागरिकले केवल पोलिटिकल प्याराडाइम सिफ्ट होइन, इकोनोमिक प्याराडाइम सिफ्टको अपेक्षा गरेका छन्।
सानातिना आर्थिक सुधार होइन कि रूपान्तकारी आर्थिक परिवर्तनको अपेक्षा गरेका छन्। र यही नागरिकको जनअपेक्षा, जेनजीको मर्म भावनालाई चाहिँ आत्मसात गर्दै पार्टीले आफ्नो मेनिफेस्टोमै सुशासनका विषय, सार्वजनिक सेवा प्रवाहमा दिने सेवाका विषय, गुणस्तरीय सार्वजनिक सेवाका विषय र सबैभन्दा महत्त्वपूर्ण कुरा आर्थिक समृद्धिका खाकालाई चाहिँ प्रष्ट रूपमा हामीले अगाडि सारेका छौँ। हामीले बाचापत्र, करारपत्र पनि नागरिकसँग गरेका छौँ।
उहाँले वैदेशिक लगानी भेटाउन प्रतिनिधि सभाबाट हालै अल्टरनेटिभ फाइनेन्स बिल पारित भएको समेत जानकारी दिनुभयो। बागमती प्रदेश सरकारले मन्त्रालयको संख्या 14बाट घटाएर 8मा सीमित गरेसँगै नयाँ कार्यविभाजन सार्वजनिक गरेको छ। मुख्यमन्त्री इन्द्रबहादुर बानियाले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जिम्मेवारी आफैसँग राख्नु भएको छ भने अन्य 7 मन्त्रालयको जिम्मेवारी विभिन्न मन्त्रालयलाई तोकिएको मन्त्रीहरूलाई तोकिएको छ। मन्त्रालयको संख्या घटेसँगै 6 जना मन्त्रीलाई बिना विभागीय जिम्मेवारी दिएको छ। मुख्यमन्त्री इन्द्रबहादुर बानियाको सिफारिसमा प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले नेपालको संविधानको धारा 168 को 9 बमोजिम मन्त्री परिषदको नयाँ कार्यविभाजन स्वीकृत गर्नुभएको हो। साउन 1 गतेदेखि लागू भएको नयाँ संरचना अनुसार प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित आन्तरिक मामिला, कानून, न्याय, कानून तथा सहकारी, आर्थिक मामिला तथा योजना, खानेपानी, ऊर्जा तथा सिंचाई, भौतिक पूर्वाधार विकास, कृषि, पशुपक्षी, वन तथा वातावरण, स्वास्थ्य तथा सामाजिक विकास तथा उद्योग, पर्यटन, श्रम तथा यातायात मन्त्रालय कायम भएका छन्। मुख्यमन्त्री इन्द्रबहादुर बानियाले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जिम्मेवारी आफैसँग राख्नु भएको छ।
अब बाँकी समाचार। नेपालको इतिहासकै सबैभन्दा ठूलो वित्तीय अपराधको मुद्दाका मुख्य आरोपित तथा कुख्यात बिचौलिया दीपक भट्ट र व्यापारी सुलभ अग्रवाललाई जिल्ला अदालत काठमाडौँले बिहिबार धरौटीमा छाड्न आदेश दिएको छ। बिहिबार न्यायाधीश विश्वप्रसाद आचार्यको इजलासले थुनछेक बहसपछि बीमा सम्बन्धी कसुरमा अग्रवालसँग 2 करोड तथा भट्टसँग 1.5 करोड रुपियाँ धरौटी माग गरेको छ। एक रिपोर्ट।
नेपालको इतिहासकै सबैभन्दा ठूलो वित्तीय अपराधको मुद्दाका मुख्य आरोपित तथा कुख्यात बिचौलिया दीपक भट्ट र व्यापारी सुलभ अग्रवाललाई जिल्ला अदालत काठमाडौँले बिहिबार धरौटीमा छाड्न आदेश दिएको छ। गत जेठ 28 गते जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले भट्ट विरुद्ध बीमा सम्बन्धी कसुर र धितोपत्र सम्बन्धी कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको थियो। यस्तै सुलभ अग्रवाल विरुद्ध पनि सोही दिन बीमा सम्बन्धी कसुर र धितोपत्र सम्बन्धी कसुरमा 4.5 अर्बभन्दा बढी बिगो दाबीसहित मुद्दा दर्ता गरिएको थियो। सोही मुद्दाको सुनवाईका क्रममा जिल्ला अदालत काठमाडौँले बिहिबार साता लामो सुनवाईपछि दुवैजनालाई धरौटीमा छाड्न आदेश दिएको हो। जहाँ बिचौलिया दीपक भट्टसँग बीमा सम्बन्धी कसुरमा 1.5 करोड र धितोपत्र सम्बन्धी कसुरमा 1 करोड गरी कुल 2 करोड 50 लाख रुपैयाँ धरौटी माग गरिएको छ। यस्तै व्यापारी सुलभ अग्रवालसँग बीमा सम्बन्धी कसुरमा 2 करोड, धितोपत्र सम्बन्धी कसुरमा 1.5 करोड र धितोपत्र सम्बन्धी कसुरकै अर्को मुद्दामा 2 करोड 30 लाख रुपैयाँ गरी कुल 5 करोड 80 लाख रुपैयाँ धरौटी माग गरिएको छ। तर जिल्ला अदालत काठमाडौँले धरौटीमा छाड्न आदेश दिए पनि सम्पत्ति शुद्धिकरणको कसुरमा विशेष अदालतले दुवैजनालाई पूर्वपक्षका लागि थुनामा पठाइसकेकाले उनीहरू तत्काल रिहा हुने अवस्था छैन। किनकि सम्पत्ति शुद्धिकरण कसुरमा भट्ट विरुद्ध 26 अर्ब 63 करोड 27 लाख रुपैयाँ बिगो दाबीसहित मुद्दा दर्ता गरिएको थियो भने सोही कसुरमा सुलभ अग्रवाल विरुद्ध 25 अर्ब 59 करोड 20 लाख रुपैयाँ बिगो दाबीसहित विशेष अदालतमा मुद्दा दर्ता गरिएको थियो। सोही मुद्दाको सुनवाईका क्रममा गत असार 3 गते विशेष अदालतले दुवैजनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो।
पक्राउ परेका प्रतिवादी दीपक भट्ट र सुलभ अग्रवालको बयान कार्य आज सम्पन्न भई मान्य न्यायाधीश अध्यक्ष सुदर्शन देव भट्ट, मान्य न्यायाधीश उमेश कोइराला र विदुर कोइरालाको इजलासबाट प्रतिवादीहरूलाई चाहिँ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रस्तुत मुद्दाको पूर्वपक्षका लागि यी प्रतिवादीहरू दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी विशेष अदालत नियमावली 2080 को नियम 30/1 बमोजिम थुनुवा पुर्जी दिई कारागारमा पठाउने गरी आदेश भएको छ।
यस्तै भट्टसहित विभिन्न चारवटा कसुरमा 86 जना विरुद्ध मुद्दा चलिरहेकै बेला बिहिबार फेरि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले एमाले उपाध्यक्ष विष्णु पौडेल, व्यवसायी दीपक भट्ट र सुबी अग्रवाल सहित 6 जना र 10 कम्पनी विरुद्ध विशेष अदालतमा सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दर्ता गरेको छ, जहाँ एमाले उपाध्यक्ष पौडेल विरुद्ध 20 करोड 90 लाख रुपियाँ बराबरको बिगो माग गरिएको छ। यस्तै दीपक भट्टका हकमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पहिल्यै दावी गरिएको 26 अर्ब 63 करोड 27 लाखमा थप कसुर गरेको तथ्य फेला परेकाले यसमा थप 47 करोड 77 लाख भन्दा बढी बिगो दावी गरिएको छ। अहिले यिनै दीपक भट्टको संलग्नता पूर्व अर्थमन्त्री समेत रहेका पौडेलसँग देखिएको छ, जहाँ पौडेलले कमलकिशोर मालपानी सञ्चालक रहेको श्रीराम टोबाको उद्योग प्रणालीको 20% सेयर न्यून मूल्यमा दीपक भट्टको एकल स्वामित्व र सञ्चालनमा रहेको इन्फिनिटी होल्डिङ्स प्रणालीको स्वामित्वमा रहेको हिमालयन एसेट म्यानेजमेन्ट प्रणालीलाई बेच्न मतियारको भूमिका खेलेको बयानमा खुलेको छ, जसमा कमलकिशोर मालपानी र पौडेलबीच पटक पटक फोन संवाद भएको र पौडेलले नै दीपक भट्ट र मालपानीबीच भेट गराएको बयानमा खुलेको छ। उक्त भेटपछि नै मालपानीले आफ्नो कम्पनीको सेयर भट्टको कम्पनीलाई सस्तोमा बेचेको बताइएको छ। यस्तै विष्णु पौडेल अर्थमन्त्री भएका बेला श्रीराम टोबाको उद्योग प्रणालीलाई सुपारी आयातमा सहजीकरण गरिदिएको तथा नेपाल बीमा प्राधिकरणबाट हिमालयन रिइन्सुरेन्सलाई अनुमति उपलब्ध गराएको भन्दै पौडेलले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम सम्पत्ति शुद्धिकरण गरेको कसुरको मतियारको कार्य गरेको भन्दै मुद्दा दर्ता भएको थियो। तर सोही मुद्दामा शुक्रबार भएको सुनवाईमा विशेष अदालतले पौडेललाई साधारण तारिकमा रिहा गरी मुद्दा अगाडि बढाउन आदेश दिएको छ। अदालतले विष्णु पौडेलको संलग्नता तत्काल प्राप्त प्रमाणबाट नखुलेको, आरोपमाथि उनले इन्कारी बयान दिएको र दीपक भट्टसँग उनले वित्तीय कारोबार गरेको, सम्पत्ति वा लाभ प्राप्त गरेको नदेखिएको भन्दै उनलाई सामान्य तारिकमा छोड्न आदेश दिएको हो।
दीपक भट्टको आर्थिक कारोबारसँग यी प्रतिवादी विष्णुप्रसाद पौडेलको सम्बन्ध संलग्नता रहेको कुरा तत्काल प्राप्त प्रमाणहरूबाट खुल्न नसकेको आरोप दाबीको कसुरमा यी प्रतिवादीले इन्कार रही बयान गरेको, यी प्रतिवादीको नाममा सहप्रतिवादी दीपक भट्टको वित्तीय कारोबार समेतबाट सम्पत्ति वा लाभ प्राप्त भएको भन्ने समेत खुल्न नसकेको समेतको अवस्था हुँदा उल्लेखित तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादीको हकमा विशेष अदालत 59 को दफा 7 को ग को अवस्था विद्यमान रहेको देखियो। तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रस्तुत मुद्दाका पूर्वपक्षको लागि प्रतिवादी विष्णुप्रसाद पौडेललाई साना तारेमा राख्नु भनी आज विशेष अदालतको इजलास नम्बर 2 माननीय सदस्य नारायण प्रसाद पौडेल, माननीय सदस्य दिल्ली रत्न श्रेष्ठ र माननीय सदस्य विदुर कोइरालाको इजलासबाट यो आदेश भएको छ।
वर्षौंदेखि सत्ता र शक्तिको आडमा खडा गरिएको वित्तीय अपराधको साम्राज्यमा बालेन सरकारले डोजर चलाएपछि अहिले उक्त साम्राज्य ध्वस्त भएको छ, जहाँ आपराधिक साम्राज्यका मुख्य नायिके दीपक भट्ट विरुद्ध 3वटा अदालतमा विभिन्न कसुरमा मुद्दा दर्ता भएका छन्। अहिले काठमाडौँ जिल्ला अदालतले बीमा सम्बन्धी कसुर र धितोपत्र सम्बन्धी कसुरमा धरौटीमा छाड्न आदेश दिए पनि अझै विशेष अदालतमा सम्पत्ति शुद्धिकरण र उच्च अदालत पाटनमा बैंकिङ सम्बन्धी कसुरको मुद्दामा अनुसन्धान भइरहेको छ। यस्तै भट्ट लगायत शङ्करलाल अग्रवाल, सुलभ अग्रवाल र साहिल अग्रवाललाई पनि सम्पत्ति शुद्धिकरण, धितोपत्र, बीमा र बैंकिङ कसुर गरी 4वटा कसुरमा मुद्दा दायर भएको छ। यस्तै अहिले फेरि एमाले उपाध्यक्ष पौडेलदेखि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवासँग पनि भट्टको आपराधिक कारोबार जोडिएको भेटिएको छ, जहाँ बिचौलिया भट्टले जयवीर देउवाको कम्पनीलाई दिएको 2 करोड भुक्तानीबारे अनुसन्धान अघि बढाइएको छ। देउवाको लगानी रहेको स्कालर इन्टरनेसनल प्रणाली र डिजी हट प्रणालीलाई 2 करोड 60 लाख रुपैयाँ भुक्तानी दिएको पाइएकाले अनुसन्धान अगाडि बढाइएको हो। त्यसैले दीपक भट्टको यो आपराधिक जालो यति चाँडै टुङ्गिने अवस्था देखिँदैन। सत्ता, शक्ति र राजनीतिक पहुँचको दुरुपयोग गर्दै वर्षौंदेखि खडा गरिएको यो विशाल वित्तीय अपराधको साम्राज्यले नेपालको राष्ट्रिय अर्थतन्त्र र कानुनी प्रणालीलाई नै गम्भीर चुनौती दिएको छ। राज्यका नियमनकारी निकाय र अदालतले राजनीतिक दबावभन्दा माथि उठेर यस मुद्दामा कडा र ऐतिहासिक न्याय निरूपण गर्न नसके देशको वित्तीय सुरक्षा र सुशासनमाथि नै धक्का लाग्ने खतरा कायम छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले सुशासन कायम गर्न एकपछि अर्को निर्णय गर्दै निर्मम बन्दै गएको छ। तर अदालतले सरकारले गरेका हरेक निर्णयमा रोक लगाउँदै सरकारको गतिमा ब्रेक लगाइरहेको छ। कार्यपालिका र न्यायपालिका बीचको शीत युद्धले दिन खोजेको सन्देश के हो? एक रिपोर्ट। अहिले बालेन शाह नेतृत्वको सरकारले आम नागरिकलाई चित्त बुझ्ने र खुसी बनाउने गरी कामको गतिलाई तीव्रता दिइरहेको छ। तर सरकारले गरेका तिनै काममा कोही बाधक बनेको छ भने त्यो हो न्यायपालिका।
काठमाडौँ महानगरपालिकाको मेयर हुँदादेखि नै बालेनका निर्णयमा बाधक बनेको अदालत अहिले प्रधानमन्त्री बनेपछि पनि बालेन सरकारका हरेक निर्णय कि त उल्टाएको छ कि त अन्तरिम आदेश दिएर सरकारलाई निरीह बनाएको छ। बालेन शाह नेतृत्वको सरकारले गरेका विभिन्न निर्णय र कदम विरुद्ध सर्वोच्च अदालतमा परेका मुद्दाहरूमा अदालतबाट पटक पटक अन्तरिम आदेश र फैसला आउँदा सरकारको गतिमा धक्का लागेको छ। हालसम्म सरकारका 13वटा निर्णय तथा कदमहरू अदालतको परीक्षणमा परेका छन्। बालेन शाह नेतृत्वको सरकारलाई अदालतले दिएका मुख्य झड्काहरू यस्ता छन्। नम्बर 1, सम्पत्ति छानबिन आयोग विरुद्ध 3 अन्तरिम आदेश। सरकारले 2047 सालपछिका सार्वजनिक पद धारण गरेका पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न सम्पत्ति छानबिन आयोग गठन गर्यो। आयोगमा आफ्नो सम्पत्ति विवरण बुझाउनेहरूको संख्या पनि 12,000 भन्दा बढी पुगेको थियो। सम्पत्ति विवरण बुझाउने अन्तिम चरणमा आइपुग्दासम्म सरकारले गठन गरेको आयोगको काम कारबाही अगाडि नबढाउन सर्वोच्च अदालतले 3 पटक अन्तरिम आदेश जारी गर्यो। अदालतको यस्तो आदेशले सरकारले अवैध रूपमा अकुत सम्पत्ति कमाउनेहरूमाथि चलाएको डण्डामा ब्रेक लगाएको छ। 2, विश्वविद्यालयबाट विद्यार्थी संगठनका संरचना हटाउने निर्णयमा रोक। सरकारले शैक्षिक संस्थामा हुँदै आएको राजनीतिकरणलाई रोक्न राजनीतिक दल आबद्ध विद्यार्थी संगठनहरू खारेज गर्ने निर्णय गर्यो। तर सरकारको यो निर्णय विरुद्ध विद्यार्थी संगठनहरू अदालत गए। त्यसपछि अदालतले विद्यार्थी संगठनका संरचना हटाउने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गर्यो।
न्यायपालिका पनि शासक हो। हाम्रो बुझाइ नै, नेपाली जनताको बुझाइ नै एकदम ठुलो कमजोरी के छ भने हामी चाहिँ कार्यपालिकाको एउटा शासकलाई मात्रै शासक हो भन्छौँ, सरकार पनि त्यसैलाई भन्छौँ, होइन? तर राजनीति शास्त्रले के भन्छ भन्दाखेरि सरकार त तिनटै हुन्, शासन त उनीहरूले गर्ने हो। अझ रजाइ यता कार्यपालिकाले गर्छ भने कजाइ चाहिँ न्यायपालिकाले गर्छ भन्ने हो। अब यहाँ समस्या के हो भने शासकहरूलाई नै यसले चाहिँ एउटा शासकलाई नै अर्को शासकले के गर्ने भयो भने चुनौती दिने भयो, लाउने भयो।
नत्ती लगा।
त्यो लाउनको निमित्त उसले कस्तो अधिकार प्रयोग गर्यो त भन्दाखेरि उसले पनि स्वेच्छाचारी प्रकृतिको अलिकति फराकिलो गोस्वारा भूमिका रहने गरेको ठाउँबाट टेकिएर अगाडि आयो।
नम्बर 3, सरकारी विज्ञापनमा एकद्वार नीति खारेज। बालेन शाह नेतृत्वको सरकारले सरकारी विज्ञापनको चरम दुरुपयोग गरी ठाउँ ठाउँमा ढाँड थापेर कमिसन खाने बिचौलियाको जालो भत्काउन सरकारी विज्ञापन निजी सञ्चार माध्यमलाई दिन रोक लगायो। सरकारको सरकारी विज्ञापन वितरण सम्बन्धी एकद्वार नीतिमा पनि अदालतले रोक लगाएको छ। नम्बर 4, नेपाल वायु सेवा निगमको नियुक्ति बदर। विमान खरिददेखि टायर किन्दासम्म राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम चरम भ्रष्टाचारको अखडा बन्दै आएको थियो। यसभित्रको व्यथितिमाथि निर्मम बन्दै वर्तमान बालेन सरकारले रिक्त पदहरूमा नयाँ नियुक्ति गर्यो। तर सरकारले वायु सेवा निगममा गरेको नियुक्ति पनि अदालतले बद्दर गरिदियो। नम्बर 5, देउबा दम्पतिलाई पक्राउ नगर्न अन्तरिम आदेश। जेनजी आन्दोलनमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको निवासमा जलेका विदेशी तथा स्वदेशी मुद्रा र विभिन्न भ्रष्टाचार काण्डमा मुछिएकी आर्जु राणालाई सम्पत्ति छानबिन गर्न भन्दै पक्राउ गर्ने तयारी गरियो। यसका लागि उनी विरुद्ध पक्राउ पुर्जी नै जारी भएको थियो। तर देउबा दम्पतिलाई पक्राउ नगर्न अदालतले अन्तरिम आदेश दियो। यसले सरकारलाई नराम्रोसँग झड्का दियो। नम्बर 6, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सम्बन्धी मुद्दामा परमादेश। बालेन शाह नेतृत्वको सरकार बनेको 24 घण्टामै जेनजी हत्या अभियोगमा पक्राउ परेका पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पनि अदालतले रिहा गर्न परमादेश जारी गर्यो, जसले गर्दा सरकारले मुद्दा नै नचलाई उनीहरूलाई छोड्नु पर्यो। नम्बर 7, पूर्व मन्त्री दीपक खड्काको पक्राउ बद्दर। जेनजी आन्दोलनकै क्रममा निवासमा आगलागी हुँदा पैसा उडेको तथा ठूलो परिणाममा नगद जलेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पक्राउ गरेका पूर्व मन्त्री दीपक खड्काको पक्राउ पनि अदालतले बद्दर गरिदियो। अदालतको यस्तो आदेशले उनीमाथि अनुसन्धान गर्ने बाटो नै बन्द गरिदियो र खड्का हिरासत मुक्त भए। नम्बर 8, भन्सारमा सम्मानपूर्वक व्यवहार गर्न आदेश। भन्सार तथा सीमा नाकाबाट भन्सार छली गरी चोरी पैठारी तथा भन्सार छलेर सामान ओसार पसार गर्ने कार्यलाई बन्द गर्न सरकारले निर्मम नीति लियो। 100 रुपियाँ भन्दा बढी मूल्यका सामानमा भन्सार शुल्क लिने सरकारले निर्णय गर्यो। यसपछि नाका क्षेत्रमा नागरिक र सुरक्षाकर्मीबीच तनावको अवस्था बन्न थाल्यो। सर्वसाधारणमाथि दुर्व्यवहार भएको भन्दै सरकारको चर्को विरोध हुन थाल्यो। यो सँगै अदालतले भन्सार शुल्क लिँदा सेवाग्राहीसँग सम्मानजनक व्यवहार गर्न आदेश दियो। नम्बर 9, सुकुम्बासी र अव्यवस्थित बसोबासी हटाउन रोक। वर्षौंदेखिको सुकुम्बासी समस्या समाधान गर्न सरकारले अव्यवस्थित सुकुम्बासी बस्ती हटाउने निर्णय गर्दै काठमाडौँका खोला किनारमा रहेका अव्यवस्थित सुकुम्बासी बस्ती हटायो। तर त्यसको केही दिनपछि अदालतले कानुनी प्रक्रिया पूरा नगरी सुकुम्बासी तथा अव्यवस्थित बसोबासी हटाउन नपाइने आदेश जारी गर्यो। अदालतको यस्तो आदेशले सरकारको सुकुम्बासी समस्या समाधान गर्ने स्पिरिटलाई ब्रेक लगायो। नम्बर 10, कर्मचारी ट्रेड युनियन खारेजी विवाद। सरकारले कर्मचारीले राजनीति गर्ने होइन, सेवा दिने हो भन्ने नीति लिएर कर्मचारी ट्रेड युनियन खारेज गर्ने निर्णय गर्यो। सरकारको कर्मचारी ट्रेड युनियन खारेज गर्ने निर्णयमा सुरुमा अल्पकालीन अन्तरिम आदेश जारी भयो, पछि उक्त मुद्दा खारेज भयो। महान्यायाधिवक्ताको योग्यता सम्बन्धी मुद्दा। यस्तै सरकारको कानुनी सल्लाहकारको रूपमा रहने महान्यायाधिवक्ता नियुक्ति पनि विवादरहित बन्न सकेन। सरकारले नियुक्ति गरेका महान्यायाधिवक्तामाथि प्रश्न उठाउँदै योग्यता सम्बन्धी मुद्दामा अदालतले यात्राको विवरण माग गर्यो। यसबारेको मुद्दा अदालतमा विचाराधीन अवस्थामै छ। नम्बर 12, लुम्बिनी प्रदेश सभा सदस्य रेखा कुमारी शर्मा रिहा। बालिकालाई घरमा बन्धक बनाएर श्रम शोषण गरेको आरोपमा प्रहरीले पक्राउ गरेकी लुम्बिनी प्रदेश सभा सदस्य रेखा कुमारी शर्मालाई अदालतको आदेशपछि रिहा गरियो। नम्बर 13, दीपक भट्ट र सुलभ अग्रवाललाई धरौटीमा छाड्न आदेश। आर्थिक अपराधका नायिकाका रूपमा परिचित दीपक भट्ट र सुलभ अग्रवाललाई जिल्ला अदालत काठमाडौँले धितोपत्र तथा बीमा सम्बन्धी कसुरमा धरौटीमा रिहा गर्न आदेश दिएको छ। तर जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिए पनि सम्पत्ति शुद्धिकरणको कसुरमा विशेष अदालतले दुवैजनालाई पूर्वपक्षका लागि थुनामा पठाइसकेकाले उनीहरू तत्काल रिहा हुने अवस्था छैन। फलत सरकारले परिवर्तन र सुधारका लागि चालेका कदमहरूलाई न्यायालयले कानुनी छिद्रा र प्रक्रियागत त्रुटि औँल्याउँदै निरन्तर अंकुश लगाउनुले राज्यका अङ्गहरूबीच चरम अविश्वासको वातावरण सिर्जना भएको देखिन्छ। सरकारले कानुनी सीमा र प्रक्रियाको ख्याल नगरी क्षणिक जस पाउन मात्र निर्णय गर्ने र न्यायालयले जनअपेक्षा तथा राष्ट्रिय आवश्यकता भन्दा प्राविधिक छिद्रलाई मात्र प्राथमिकता दिने हो भने यसले सुशासन स्थापित गर्नुको साटो मुलुकलाई संवैधानिक सङ्कट र अस्थिरतातर्फ धकेल्ने निश्चित छ, जसका कारण सरकार विलखबन्दमा परेको छ।
अब पालो आर्थिक समाचारको। नयाँ आर्थिक वर्ष 2083-84 आजबाट सुरु भएको छ। सरकारले आर्थिक वर्षका लागि ल्याएको 21 खर्ब 23 अर्ब 34 करोड रुपियाँको बजेट आजदेखि कार्यान्वयनमा आएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गत जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्नुभएको थियो। कुल बजेटमध्ये चालु खर्चतर्फ 12 खर्ब 70 अर्ब 58 करोड रुपियाँ अर्थात् 59.8% विनियोजन गरिएको छ भने पुँजीगत खर्चतर्फ 4 खर्ब 31 अर्ब 10 करोड रुपियाँ 20.3% र वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब 24 करोड रुपियाँ 19.9% छुट्याइएको छ। यसैबीच निजी शैक्षिक संस्थाले लिने शुल्कमा 3% शिक्षा समता शुल्क तथा निजी स्वास्थ्य संस्थाको सेवामा 3% स्वास्थ्य समता शुल्क कार्यान्वयनमा आएको छ। शिक्षा र स्वास्थ्यमा अतिरिक्त शुल्क उठाएको भन्दै विरोध समेत भएको छ। यस्तै घरायसी विद्युत उपभोगमा 5% मूल्य वृद्धि कर लागू गर्ने निर्णय पनि कार्यान्वयनमा आएको छ। अब 20 युनिटभन्दा 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने परिवारले 5% भ्याट तिर्नुपर्नेछ। आजदेखि कोलकाता विराटनगर रेलवे कार्गो ढुवानी सुरु भएको छ। नेपाल भारत पारवाहन सम्झौताले तेस्रो मुलुकबाट हुने यातायात तथा निर्यातका लागि भारतीय सडक मार्ग, रेलमार्ग र जलमार्गको प्रयोग गरी पारवाहन गर्न पाउने अवस्था भएको हो। नेपाल भारत पारवाहन सम्झौता अन्तर्गत तेस्रो मुलुकबाट आयात हुने माल सामानलाई भारतीय भूमि हुँदै नेपालको सीमासम्म ढुवानी गर्ने प्रक्रिया अन्तर्गत सेवा सुरु भएको हो। भारत सरकारको केन्द्रीय अप्रत्यक्ष कर तथा भन्सार बोर्डले 4 नोभेम्बर 2025 मा जारी गरेको नोटिफिकेसन मार्फत इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम नियमावली 2019मा संशोधन गर्दै भारतका कोलकाता, हल्दिया र विशाखापट्टनमबाट नेपालका लागि रेल मार्फत हुने कार्गो ढुवानीले ढुवानीको दायरा विस्तार गरी विराटनगर भन्सारसम्म रेल कार्गो लैजान पाउने व्यवस्था गरेको थियो। सो निर्णय कार्यान्वयन गराउन नेपाली महावाणिज्य दूतावासले निरन्तर पहल गरेको बताइएको छ। त्यसपछि 26 फेब्रुअरी 2026मा कोलकाता भन्सारले एक सूचना जारी गरी कोलकाता र हल्दियाबाट वीरगञ्जका अतिरिक्त जोगबनी स्थित भारतीय भन्सार यार्ड हुँदै विराटनगर स्थित नेपाली भन्सार यार्डसम्म रेल सेवा रेलबाट माल सामान ढुवानी गर्ने प्रक्रियागत व्यवस्था मिलाएको थियो। सो निर्णय कार्यान्वयनका लागि महावाणिज्य दूतावासले कोलकाता भन्सार बन्दरगाह सिपिङ लाइनसँग समन्वय गरी आज कोलकाता बन्दरगाहबाट विराटनगरका लागि पहिलो पटक औपचारिक रूपमा रेल कार्गो सेवाको शुभारम्भ भएको कोलकाता स्थित नेपाली महावाणिज्य दूतावासले जानकारी दिएको छ। नेपाली महावाणिज्य दूत झक्क प्रसाद आचार्य र कोलकाता भन्सार कोलकाता पोर्ट र भारतीय कन्टेनर निगम लिमिटेडका अधिकारीले हरियो झण्डा देखाएर कार्गो रेल सेवाको शुभारम्भ गर्नुभएको हो। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री कार्यालयको अग्रसरतामा सरकार र मेटरब्याच पीडितबीच 9 बुँदे सहमति। 9 दिनदेखि जारी आन्दोलन स्थगित। पीडितको न्यायका लागि कानुनी अडचन फुकाइने।
पक्राउ परेको 25 दिनपछि एमाले उपाध्यक्ष विष्णु पौडेललाई साधारण तारिकमा छाड्न आदेश। बिचौलिया दीपक भट्टसँग लाभ लिएको प्रमाण भेटिएन। भट्ट र सुलभ अग्रवाल भने थुनामै।
नयाँ आर्थिक वर्षको बजेट कार्यान्वयनमा आएसँगै सेयर बजारमा देखियो उत्साह। विद्युत, शिक्षा र स्वास्थ्य कर पनि आजदेखि लागू। कोलकाता विराटनगर कार्गो रेल सेवा सुरु।
7 दिनदेखि अमेरिकाको इरानमाथि आक्रमण जारी। नागरिक पूर्वाधारमा समेत हमला, 8 जनाको मृत्यु। मध्यपूर्वका अमेरिकी अड्डामा इरानको जवाफी आक्रमण।
र नेपाल एसएससी अन्डर 19 महिला प्रिमियर कपको सेमिफाइनलको सुपर ओभरमा युएईसँग पराजित। एसिया कपमा भने छनौट उपाधिका लागि युएईले थाइल्यान्डको सामना गर्ने। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।